जय मसीह यहाँहरू सबैलाई। आज हामी यस संसारमा भएको सबैभन्दा ठुलो समस्यालाई कसरी समाधान गर्ने त्यसको विषयमा हामी हेर्नेछौँ। अनि हामी सबैलाई थाहा छ यस संसारमा सबैभन्दा ठुलो समस्या हो पाप। अनि आजको हाम्रो विषय हो पापमाथि विजयको रहस्य। व्यवस्था 6 अध्याय 4 र 5 मा हामी पढ्छौँ, हे इजरायल सुन, परमप्रभु हाम्रो परमेश्वर एउटै प्रभु हुनुहुन्छ। अनि तिमीले परमप्रभु आफ्ना परमेश्वरलाई तिम्रो सारा हृदयले, तिम्रो सारा प्राणले र तिम्रो सारा शक्तिले प्रेम गर्नु। हामी तीनजना परमेश्वरको उपासना गर्दैनौँ, परमेश्वर त्रिएक हुनुहुन्छ। सन्दर्भ पापमाथि विजय हो। हामी केवल एकै परमेश्वरको उपासना गर्छौँ, त्यो पनि हाम्रो सम्पूर्ण हृदय, प्राण र शक्तिले। हाम्रो सम्पूर्ण हृदय, प्राण र शक्तिले एकै परमेश्वरलाई प्रेम गर्नु पापमाथि विजयको बाटो हो। त्रिएक परमेश्वरलाई हामी यसरी पनि बुझ्छौँ, परमेश्वर एक व्यक्ति हुनुहुन्छ जो तीन व्यक्तित्वहरूद्वारा प्रकट हुनुभयो, पिता, पुत्र र पवित्र आत्मा। व्यवस्था 6 अध्यायको 5 पदमा यो पहिलो आज्ञा एकै तरिकाले वर्णन गरिएको छ। मत्ती 22:37 येशूले यो कुरा यसरी उद्धृत गर्नुभयो, तिमीले परमप्रभु आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले अनि आफ्नो सारा मनले प्रेम गर। यही चाहिँ पहिलो आज्ञा र ठुलो आज्ञा हो। यसको मतलब यो हो कि परिवार, सम्पत्ति, जागिर वा पैसाको लागि हाम्रो हृदयमा कुनै ठाउँ छैन, किनकि हाम्रो सम्पूर्ण हृदय परमेश्वरलाई दिएको छ। यो चाहिँ निर्माताको निर्देशन भनिने पुस्तकमा पाइने निर्देशन नम्बर 1 जस्तो हो, जसमा यसरी लेखिएको हुन्छ, तपाईले यी आदेशहरूको पालना नगरी यो मानव निर्मित मेसिन नचलाउनुहोस्। प्रभुलाई आफ्नो सारा हृदयले प्रेम गर्दा के हुन्छ? तपाईँ आफ्नी पत्नीलाई अझै बढी प्रेम गर्नुहुन्छ। तपाईले आफ्नो छिमेकीलाई अझ धेरै प्रेम गर्न सक्नुहुनेछ। तपाईले आफ्नो शत्रुहरूलाई पनि प्रेम गर्नुहुनेछ, किनकि अबदेखि उसो तपाईँको हृदयमा कुनै घृणा हुँदैन। ईर्ष्या, घृणा, तितोपना र अरूको विरोध गरिने सबै पापहरू तपाईले आफ्नो सम्पूर्ण हृदयले परमेश्वरलाई प्रेम नगर्नको कारणले आउने गर्छन्। जुन हृदयले तपाईले परमेश्वरलाई प्रेम गर्नुपर्छ त्यो ईर्ष्याले भरिएको छ। हामी पापसँग प्राथमिकताका साथ लडेर होइन, तर आफ्नो सारा हृदयले परमेश्वरलाई प्रेम गरेर पापलाई जित्न सक्छौँ। जब हामी परमेश्वरलाई आफ्नो सारा हृदयले प्रेम गर्छौँ, तब पैसा र सम्पत्तिको प्रेम र दुष्ट अभिलाषाहरू सबै हराउँछन्। एकजना व्यक्तिलाई माया गर्ने एउटी केटीलाई विचार गर्नुहोस् जो त्यति राम्रो व्यक्ति होइनन्। उनका अभिभावकले उनलाई त्यो व्यक्तिलाई माया गर्न रोक्न सक्दो प्रयास गरे, तर उनी सफल हुन सकेनन्। एक दिन त्यस केटीले अर्को एकजना व्यक्तिलाई भेटिन् जो अरू सुन्दर, धनी र बढी रमाइलो व्यक्ति थिए। एकाएक उनको पहिलो व्यक्तिसँगको प्रेम हरायो। त्यो कसरी भयो? यसलाई नयाँ प्रेमको निष्कासन गर्ने अथवा प्रतिस्थापन गर्ने शक्ति भन्न सकिन्छ। यसरी एउटा नयाँ प्रेमले पहिलो वा अघिल्लो प्रेमलाई बाहिर निकाल्यो। यसलाई हाम्रो जीवनमा लागू गरौँ। यहाँ तपाईले परमेश्वरले निषेध गर्नुभएको धेरै अभिलाषाहरूको पछि लागिरहनु भएको छ। तपाई यी नराम्रो बानीहरू छोड्ने प्रयास गरेको गरे गर्नुहोस्, तर सक्नुहुन्न, किनकि तपाई ती अभिलाषाहरू मन पराउनुहुन्छ। तर एक दिन जब तपाईले येशूको महिमा देख्नुहुनेछ, उहाँको अगापे प्रेम तपाईप्रति देख्नुहुनेछ, अनि तपाई परमेश्वरलाई आफ्नो सारा हृदयले प्रेम गर्न थाल्नुहुनेछ। यो नयाँ प्रेमले ती पुरानो प्रेमहरूलाई निकालिदिनेछ। त्यसपछि हामीलाई यस संसारको कुनै कुरामा चासो हुँदैन। यही नयाँ प्रेमको निष्कासन गर्ने शक्ति हो। यो नै पापमाथि विजयको रहस्य हो। परमेश्वरलाई आफ्नो सारा हृदय र सारा प्राणले प्रेम गर, जसको अर्थ तपाईँको आफ्नो सम्पूर्ण बौद्धिक सामर्थ्यसहित हो। के तपाईँ पापसँग सङ्घर्ष गरिराख्नु भएको छ र विजय पाउनु भएको छैन? आज तपाईँले सुन्नुभयो पापमाथि विजयको रहस्य। जसरी ज्योति अन्धकारमा चम्कँदा अन्धकारलाई त्यहाँबाट भाग्न कर लाग्छ, त्यसरी नै परमेश्वरको प्रेमलाई हाम्रो हृदयमा हामीले निम्त्यायौँ भने हाम्रो हृदयमा भएको हरेक फोहोर मैला र नराम्रो आदतहरू, पापमय स्वभावहरू भागेर जान कर लाग्छ। आजको वचनअनुसार परमेश्वरलाई सारा हृदयले प्रेम गर्नु नै पापमाथि विजयको रहस्य हो। आउनुहोस्, यो वचनलाई पालन गरौँ अनि परमेश्वरको महिमा गरौँ। सबैलाई जय मसीह।